Hello and welcome back to my channel. र फेरि पनि तपाईँलाई मेरो च्यानल अनि मेरो सञ्जय रुफस राई भ्लगमा वेलकम छ है। र स्पेसली आज चाहिँ वुमन्स डे है। र विशेष गरी मेरो प्यारा आमाहरूलाई चाहिँ विशेष गरी specially wish you happy Women's Day भन्न चाहन्छु। र विश्व संसारभरि देशभरि रहनुभएका मेरो सबै आमाहरूलाई धेरै माया अनि सम्झना। आजको दिन तपाईँहरूको एकदमै स्पेसली छ र तपाईँहरूलाई एकदमै गडले धेरै ब्लेस गरून् है। र आज चाहिँ म यहाँ सेन्ट जोसेफ चर्चमा छु र आज चाहिँ हाम्रो यहाँनिर रेभरेन्ड फादर कास्टरज्यू र उहाँ चाहिँ यहाँको फादर हुनुहुन्छ। र आज चाहिँ म यहाँनिर वुमन्स डे सेलिब्रेसन पनि गर्न लागिरहेको छु। आज सन्डे, ब्लेसिङ सन्डे है। र आमाहरू एकदमै भाग्यशाली हुनुहुँदो रहेछ है। आज सन्डे नै परेको रहेछ है। आज चाहिँ यहाँनिर वुमन्स डे सेलिब्रेसन गर्न लागिरहेछ र कस्तो टाइपको आज कसरी मनाउने रहेछ हाम्रो आमाहरूले, तपाईँहरूलाई मेरो भ्लगमा जोड्ने कोसिस गरिरहेको छु। अन्तिमसम्म यो भ्लगलाई स्किप नगरी हेरिदिनुहोस्। हजुरहरूले एकदमै यो सेयर गरिदिनुहोस्। आज स्पेसली वुमन्स डेको भ्लग हजुरहरू समक्षमा ल्याउँदैछु। हजुरले एकदमै यो भिडियोलाई भारी मात्रामा तपाईँहरूले सेयर अनि लाइक, कमेन्ट्स र तपाईँहरूले विस पनि गर्न सक्नुहुनेछ ल। यो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ है, हाम्रो सेन्ट जोसेफ स्कुल अनि चर्च। यो चाहिँ हाम्रो सेन्ट जोसेफ स्कुल अनि चर्च है। र स्कुल चाहिँ अहिले क्लोज छ है। र हाम्रो अहिले चाहिँ यहाँनिर चर्च खरसाङको एकदमै भव्य सबैभन्दा ठुलो चर्च है, हाम्रो रोमन क्याथोलिक चर्च। अहिले चाहिँ चर्च लागिरहेछ, चर्च देख्न सक्नुहुनेछ है। यो चाहिँ हाम्रो रोमन क्याथोलिक चर्च। फेलोसिप भइरहेछ अहिले चाहिँ।
र महिमाको आशामा आनन्द मनाउने वरदान प्राप्त हुन्छ। पीडाले धैर्यता जन्माउँछ, धैर्यले चरित्र र चरित्रले आशा दिन्छ। यो आशाले धोका दिँदैन, किनकि आत्माले परमेश्वरको प्रेम हामी ख्रीष्ट सही समयमा मर्नुभएको, यो उहाँको अतुल्य सधैँको लागि बचाउनुहुन्छ। यसै
गर्नु होइन, तर त्यो बाटोबाट हिँड्नु निम्ति उहाँले बाटो देखाउनुभयो। त्यसै कारण पवित्र आत्मा, पिता अनि प्रभु येशू ख्रीष्टको बारेमा सिकाउनुहुन्थ्यो। अनि नानी गएर त्यहाँनिर अन्तमा तपाईँले यहाँ सुन्नुभयो, सहरका धेरै सामरीहरू त्यहाँ आए। पहिला त ऊ एक्लै थियो, कसैले पनि उसलाई प्रेम नगर्ने, माया नगर्ने, उसलाई छिछीबाट दूर गर्ने।
आज चाहिँ हाम्रो यहाँनिर चाहिँ हाम्रो आमा दिवसको यहाँनिर हलमा प्रोग्राम सेलिब्रेसन गरिरहेछ।
भजन नृत्य प्रस्तुत गरिदिनको लागि यस मञ्चमा निम्ताउँदछु।
बढ्दैछ यहाँ स्वर्गको राज्य, रोकेर रोकिन्न।
स्वर्गीय मन्ना चट्टानको पानीले, चट्टानको पानीले।
अब सुर्ता नगर्नु है सानीहरू, गोधुली त्यो साँझ।
स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
नृत्य प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब यस क्षण म हाम्रो पलिपितालाई आजको दिन।
सबैजनालाई जिसु बढाइ अनि सबै नारीहरूलाई ह्याप्पी नारी दिवस। आज अति नै यो पवित्र र सुन्दर दिन हामी सबैजनालाई हो, नारीहरूलाई मात्रै होइन, र पनि आज पवित्र मिसा बलिदानद्वारा हामीले यो आजको दिन सुरु गऱ्यौँ। पवित्र मिसा बलिदानको समयमा हामी सबै नारीहरूलाई, हाम्रा मण्डलीका नारीहरूलाई, हाम्रो समाजका नारीहरूलाई, हाम्रा देशका नारीहरूलाई हामीले प्रार्थना गऱ्यौँ। प्रभुको आशिष सबै नारीहरूमाथि। नारी दिवस मनाउनु पर्ने छ भनेर सुरु भएको 1911 सालमा है, 1908मा सुरु गर्यो, तर मनाउनु सुरु गर्यो 1911मा। तर किन चाहिँ यो मनाउनु पर्ने, फाउन्डेसन है, के को लागि? अघि तपाईँहरूले सुन्नुभयो, नारीको सम्मानको लागि, समान अधिकार पाउन निम्ति, अनि त्यो मात्रै होइन, समाजमा पुरुषहरूसँग नारीहरूलाई समान रूपमा हेर्न निम्ति है, मानिसहरूको दृष्टि, मानिसहरूको सोच विचार। तर हामी नारी दिवस भन्दाखेरि नारीहरूलाई मात्र सम्झिन्छौँ, तर यो सुरु त हुनुपर्छ केटी नानीदेखि हो। धेरैपल्ट धेरै ठाउँमा म देख्छु, केटी नानीलाई गभर्मेन्ट स्कुलमा हालेर केटा नानीलाई इङ्ग्लिस मिडियम स्कुलमा हाल्छ। यहाँ हुन्छ जस्तो मलाई लाग्दैन, र पनि धेरै ठाउँमा देख्छु, फेदोङमा मैले देखेको छु, सेन्ट जोर्ज प्राइमरी स्कुलमा त्यहाँनिर केटी नानीहरू चाहिँ प्राइमेरी स्कुलमा, केटाहरू इङ्ग्लिस मिडियम स्कुलमा। त्यो मात्रै होइन, सेन्ट जोर्ज प्राइमरीमा पढ्ने केटी नानीहरूलाई पेन्सिलको टुक्रा जसको भाइ या दाजुले चलाएर उब्रेको टुक्रा दिन्छ, नयाँ चाहिँ दिँदैन, खाता पनि नयाँ दिँदैन। अब हेर्नुहोस् त, एउटा परिवारले आफ्नै घरमा त्यो नानीलाई के सिकाउँछ? त्यो केटी नानीले के सिक्छ? म सेकेन्ड क्लास सिटिजन हो, मेरो भाइ, मेरो दाजु चाहिँ फर्स्ट क्लास सिटिजन। मैले देखेको, हामीले यो कुरा पनि गऱ्यौँ, मैले त्यो प्यारेन्ट्स मिटिङमा मैले भने पनि हो, प्राइमेरी स्कुल। अन्य जग्गा पनि, बिहारमा जानुहोस्, युपीतिर पनि जानुहोस्, यही हुन्छ, पराया धन भन्छ। अति खराब सोच हो, त्यो राम्रो सोच होइन। तर हामी यहाँनिर यो नारी दिवस आज मनाउँछौँ। हाम्रो परिवारमा यसरी हुँदैछ भनेदेखि यो समय हो रोक्नुपर्ने, रोक्नुपर्ने हो। समान अधिकार हामीले दिनुपर्छ, केटी नानी होस् या केटा नानी होस्, होइन? त्यो सोच विचार हामीले राख्नुपर्छ। त्यति बेला मात्रै यो नारी दिवस जो हामी मनाउँछौँ नि, त्यसको मूल्य हुन्छ है। नत्र एक दिन यहाँ नाचगान गरेर चिया पानी पिएर चाहिँ केही हुँदैन, यसको केही महत्त्व रहँदैन, कुनै भ्याल्यु रहँदैन। तर यो वर्षभरि, यो वर्षको मुख्य थिम रहेछ गिभ एन्ड गेन, दिएर पाउनु, दिएर पाउनु। अनि यो नारीको लागि मात्र होइन, बाबुहरूलाई पनि हो यहाँनिर, अनि सबै केटाहरूलाई पनि हो। दिउँ नारीहरूलाई, नारीहरूले गरेर देखाउँछ, त्यो उसको फाइदा हामीले लिनुपर्छ। नारीहरूबाट हामीले त्यो पाउँछौँ। हामीले त्यो अवसरै दिँदैनौँ। घरमा पनि तपाईँहरू भन्नुहोस् त, घरको बाबुले के भन्छ? "हे, के गर्छ, सक्दैन यस्तो" भन्ने हुँदैन। पहिला पनि त्यो हुन्छ, ल तिमी गर्नु सक्दैन, म गर्छु। माने अवसरै हामी दिँदैनौँ, प्रोत्साहन हामी गर्दैनौँ।
मौकै दिँदैनौँ। हामी सम्झिन्छौँ नारीहरू सक्दैन भनेर। त्यो अधिकार मागेको यो दिन मनाएर, त्यो अधिकार, त्यो सम्मान, त्यो समानता मागेको हाम्रो नारीहरूले। त्यसै कारण प्यारा भाइ बहिनीहरू, आज यो मनाउँदाखेरि हाम्रै परिवारमा यो हुँदैछ भनेदेखि रोक्नुपर्छ। आज नै रोकिदिउँ, नयाँ सुरुवात गरौँ। अनि यो जुन यो वर्षको जो थिम छ है, गिभ एन्ड गेन। गेन भने हामी पाउनु पर्ने, हामी पाउँछौँ। दिएर मात्रै हामी पाउँछौँ, नदिकन हामी कसरी पाउँछौँ? हामी पाउँदैनौँ। त्यसरी नै म हाम्रो नारी सङ्घका सबै प्रेसिडेन्ट, सेक्रेटरी लगायत सबै एक्जिक्युटिभ मेम्बर्सहरूलाई अन्तर्हृदयबाट म धन्यवाद दिन्छु। आजको दिन यो अति सुन्दर प्रकारले सानो प्रोग्राम भए तापनि तपाईँले आयोजना गरिदिनुभयो। यो सन्देश दिन निम्ति प्रत्येक परिवारलाई, प्रत्येक व्यक्तिलाई, प्रत्येक नानी केटीदेखि सुरु गरेर प्रत्येक व्यक्तिलाई कि उनीहरूको सम्मान र अधिकार पाउन तिनीहरू हकदार छन् भन्ने सिकाउनुको निम्ति तपाईँहरूले यो दिनलाई तपाईँहरूले राखिदिनुभयो, यो दिन मनाउनुभयो, यसको लागि म हृदयबाट धन्यवाद दिँदै once again, happy Women's Day. Thank you. God bless you.
महत्त्वपूर्ण कुरा हो। जसरी अघि फादरले भन्नुभयो, उदाहरण साथ यही वरिपरि नै यस्तो हुन्छ। सायद हाम्रो समाजमा त हुँदैन होला यस्तो है। आजैदेखि प्रण गरौँ, हाम्रो यो inequality between men and women, boy child, girl child है, योहरू हटाउने कोसिस गरौँ र जति सक्दो हामी सम्मान है। आज हामीले त्यो छोटो परिचयबाट पनि धेरै जान्यौँ र फादरको एकदमै जानकारीमूलक स्पिचबाट पनि हामीले धेरै नलेज पायौँ र आजैदेखि हामी ट्राई गरौँ, कोसिस गरौँ कि हामी चाहिँ एक समान, छोरा या त छोरी होस्, नारी एक समान भएर अगाडि बढ्ने कोसिस गर्नेछौँ भन्दै अब हामी अन्त यहीको साथ अन्त हुन्छ। अनि अब हामी धन्यवाद, अन्तको कार्यक्रम भनेको धन्यवादको कार्यक्रम। हाम्रो प्रेसिडेन्ट, नारी सङ्घको प्रेसिडेन्ट मेरी लेप्चाज्यूलाई धन्यवादको दुई शब्दको निम्ति यहाँ आइदिनु हुन म निवेदन गर्दछु।
आदरणीय पल्ली पिता अनि सम्पूर्ण उपस्थित जनहरूमा जिसु की बडाई। म यहाँ उपस्थित छु धन्यवादको दुई शब्द लिई। सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, कारण आजको विशेष दिन हामी नारी जातिलाई दिनुभएकोमा। म धन्यवाद दिन चाहन्छु अति आदरणीय पल्ली पिताज्यूलाई, आज हाम्रो निम्ति मिसा बलिदान अर्पण गरिदिनुभयो अनि यस कार्यक्रममा सफलता बनाइदिनु पुरा सहयोग गरिदिनुभयो। अन्त आजको सबै बीएससीलाई तपाईँहरूले आफ्नो आफ्नो जिम्मेवारीहरू निभाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हाम्रो निम्ति चिया तयार पारिदिनुहुने जनलाई अन्तमा धन्यवाद। धन्यवाद दिनमा कसैको नाम छुटे माफी चाहन्छु। एकै मुष्टमा सबैलाई धन्यवाद दिँदै सबै नारीहरूलाई विश्व नारी दिवसको हार्दिक शुभकामना, बधाई टक्र्याउँदै मेरो धन्यवादको दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद।
यहाँ चाहिँ हाम्रो आज सेन्ट जोसेफ परिवारको है, नारी वुमन्सहरू है, हाम्रो यहाँ हेर्न सक्नुहुन्छ यहाँ यति साह्रो।
सबैजना स्माइल गर्नुहोस् त, अब बिनाको स्माइल। रेडी? 1, 2, 3। अब नाच्नु पर्यो।
भने चाहिँ आजको हाम्रो यहाँनिर, आजको हाम्रो यहाँ वुमन्स डे है, सानो प्रोग्राम पनि सकिसकेको छ र आजको प्रोग्राम सकेर है हामी पनि यहाँ निस्किँदैछौँ है। र सानो प्रोग्राम एकदमै रमाइलो भयो है। र हजुरहरूले मेरो यो भिडियो मेरो च्यानल मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ है। र धेरै धेरै शुभकामना हाम्रो आमाहरूलाई फेरि पनि दिँदै आजको हाम्रो सेन्ट जोसेफ परिवारबाट तपाईँहरूले वुमन्स डे सेलिब्रेसनको सानो भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो भिडियोलाई एकदमै लाइक सेयर गरिदिनुहोस्। र यति भन्दै आजको म सर्ट भिडियोलाई चाहिँ म यहीँ एन्डिङ गर्दैछु। हुन्छ, thank you सबैजनालाई। र फेरि पनि भेट्नेछौँ नेक्स्ट भिडियोमा। Thank you guys for watching.